2048 को नियम बमोजिम सहकारी भनेको गरिबको जीवनस्तर उठाउन आएको थियो। अब यहाँ बिचमा आएपछि यो सहकारी तस्करहरूको भयो, कालो धनलाई सेतो धन बनाउने के, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने। अब तपाईँको पुलिसको एआइजीसम्म सहकारी चलाउने, नेपाल सरकारको नियम बमोजिम सहकारी चलेन। अब त्यो बिगार्यो कसले? यही राजनीति गर्ने नेताले बिगार्यो है। यसमा तपाईँको अर्थ मन्त्रालयदेखि राष्ट्र ब्याङ्क सुद्धालाई कारवाही हुनुपर्छ।
सहकारी प्रकरणमा किन डाक्टर साहब?
नेपाल सरकारले के पनि गर्न सक्दैन, केही गर्नै सक्दैन, गइसक्यो, ट्र्याकभन्दा बाहिर गइसक्यो।
नेपाल सरकारको हातभन्दा बाहिर गयो यो अब।
सरकारले के गर्ने? सरकारले दियो भने होइन, सरकारले दिएको नि होइन। उहाँलाई गोर्खा मिडिया कम्पनीले पो कारवाही गर्छ गरे, सहकारले गर्नु पाउँदैन।
भनेपछि रवि लामिछानेलाई गोर्खा मिडियामा आएर अपचलन भएको भनिएको पैसाको उसमा कसुरदार साबित गर्न सकिने आधार रहेन, होइन त?
हो, त्यसै भएर मैले भने सहकारीको इस्युमा रवि लामिछाने निर्दोष छन्, ऊ दोषी होइनन्।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएका छौँ। आज हामी रवि लामिछानेको मुद्दाको पछिल्लो घटना अवस्थाको विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति विश्लेषक तथा कृषि विज्ञ, आयुर्वेदिक विज्ञ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। भुजेल सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
रवि लामिछानेको बारेमा पछिल्लो समय विभिन्न सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा बोलिराख्नु भएको छ। अहिले जुन रूपन्देहीमा रवि लामिछानेको बयान लिने काम गर्यो, आज भर्खरै मात्र उनलाई पोखरा फर्काइएको छ।
हजुर,
यो समग्र विषयवस्तुलाई कसरी हेर्नु भएको छ भुजेल सर हजुरले?
प्रश्नको लागि धन्यवाद हजुरलाई। रवि लामिछानेको विषयमा म अलिकति दिग्भ्रमित त नहुनु होला होइन।
हजुर हजुर,
कुरा के हो भने हजुरको रवि लामिछाने सहकारीको इस्युमा फुलको माला हुने हुन्छ, निस्किन्छन् इस्युमा मात्र, ऊ निर्दोष हो होइन।
सहकारीको इस्युमा निर्दोष छन् उनी।
पहिला सहकारी के हो भनेर सहकारीका नियमहरू बुझ्नु पर्यो नि त हजुर, होइन होइन।
हजुर
अब रवि लामिछानेको पहिला सहकारीको विषयवस्तुमा जाउँ है। सहकारीको विषयवस्तु नै इस्यु थियो नि होइन, भनेर ठगीको आरोप लागेको हो नि।
हजुर, सहकारी ठगी गरियो भन्ने आरोप लागेको हो।
अब रविले ऋण चाहिँ कसरी पायो त? रवि लामिछानेले ऋण पाउनुको कारण के के हो? सहकारीको सदस्य पनि होइन, सञ्चालक समितिको सचिव पनि होइन, कोषाध्यक्ष पनि होइन, त्यहाँमाथि सञ्चालक समितिले ऋणै लिन पाउँदैन।
पाउँदैन।
सञ्चालक समितिले नै ऋण लिन पाउँदैन है।
त्यही त, यो बडो विचित्रको प्रश्न बनिराखेको छ, जनताले बुझेको छैनन्।
यो पछाडि चाहिँ
त्यो सहकारी कस्तो खालको सहकारी हो, ऋण समिति कस्ता थिए, यो बडो विचित्रको प्रश्न बनेको छ क्या।
यी सहकारी होइन नि हजुर।
रवि लामिछाने बुटोल 11को रवि लामिछाने भन्न बुटोलबाट ऋण लियो करिब करिब 1 करोड 96 लाख, पोखराबाट 2 करोड रुपियाँ लियो, त्यहाँ पनि पोखराई निवासी रवि लामिछाने भनेर भनियो। अब ऋण इस्यु गर्यो, फेरि नागरिकता पनि लिएको छैन, सिग्नेचर पनि लिएको छैन, यतिकै नाममा ऋण इस्यु भएको छ। ऋण लिनको निम्ति व्यक्ति उपस्थित हुनुपर्ने होला, फोटो टाँस्न पर्ने होला होइन, त्यहाँनिर नागरिकताहरू आफ्नो सरकारी कागजातहरू बुझाउनु पर्ने होला, व्यावसायिक प्रमाणपत्रहरू बुझाउनु पर्ने होला, इन्कमको स्रोतहरू खोल्न पर्ने होला, फोटो पनि टाँसेको छैन, हस्ताक्षर छैन, कसरी ऋण इस्यु भयो? यो बडो अचम्मको प्रश्न बनेको छ क्या।
हो, त्यो चाहिँ के भयो भने नि हजुरको पैसा ल्यायो तपाईँको जीबी राईले, कुरा बुझ्नु भएन।
हजुर।
अनि जीबी राई चाहिँ खोइ भने के, त्यो कुरा त दिने र लिनेमा मात्रै हुन्छ नि त, दिने चाहिँ खोइ त, दिने मान्छे खोइ।
जीबी राई त यति बेला बेपत्ता छन्,
अनि
सरकारको फरार सूचीमा, प्रहरीको फरार सूचीमा छन् उनी।
तपाईँ केपी शर्मा ओली छन् नि, केपी शर्मा ओलीलाई मान्छेले व्यापक रूपमा गाली गर्यो।
हजुर।
म केपी शर्मा ओलीलाई गाली गर्ने पक्षमा छैन।
केपी शर्मालाई गाली गर्नुहुन्न तपाईँ?
म किन गाली गर्ने? तपाईँ यो गाली गर्ने नगर्ने रवि लामिछाने पहिला सहकारी के हो भन्नेमा है।
पक्कै पक्कै पनि।
2048 को नियम बमोजिम सहकारी भनेको गरिबको जीवनस्तर उठाउन आएको थियो। अब यहाँ बिचमा आएपछि यो सहकारी तस्करहरूको भयो, कालो धनलाई सेतो धन बनाउने के, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने। अब तपाईँको पुलिसको एआइजीसम्म सहकारी चलाउने, बुझ्नुभयो?
हजुर।
सहकारी भनेको गरिबको हो। सहकारी सामन्ती शोषक वर्गले देश लुटेर लगेर त्यहाँ पैसा राख्यो होइन।
अहिले पछिल्लो समय जुन अवधारणा, जुन उद्देश्यका साथ सहकारीको अवधारणा आएको थियो त्योबाट बाहिर गयो होइन अहिलेको अवस्थामा चाहिँ सहकारी।
हो, त्यो सहकारीको ठ्याक्कै उल्टो नीति नियम अनुसार चल्यो होइन।
तपाईँले अघि भन्नुभयो नि कालाधनहरू राख्ने ठाउँ भनेर भन्नुभयो नि, अहिले चाहिँ सहकारी कालाधनलाई व्यवस्थापन गर्ने ठाउँ बनेको हो, स्रोत बनेको हो डाक्टर साहब?
हो, कालो धनहरू राख्ने। सर हजुरलाई एउटा कुरा म भनिहालौँ, सहकारीमा पैसा राखेर कति भन्दा 7 करोड भन्छ।
हजुर।
अनि कोही मकै पोलेर दुःख गरेर 1 करोड राखे भन्छ। के यो कुरा सत्य होला त?
मकै करेर पोलेर त कसरी 1 करोड जम्मा हुन सक्ला र? त्यो त सम्भावनाको विषय नै भएन नि।
अब अर्को कुरा बुझ्नुहोस्, सहकारीमा पैसा म ट्याक्कै भनिदिउँ है।
हजुर।
अब रवि लामिछानेको पाटोमा उतातिर इस्यु डाइभर्ट गरेर जनता त अब उतातिर जाने भए। अब रवि लामिछाने थुनेर, पुलिसले थुनेर सहकारी पीडितको पैसा चाहिँ फिर्ता कसले गर्ने हजुर? कसले गर्ने?
अनि रवि लामिछानेलाई थुनेपछि त उनले नै त्यसको जवाबदेहिता दिनुपर्छ भन्ने सरकारको तर्क रह्यो।
अनि रवि लामिछाने मात्रै हो, अरूले कारबाही गर्नु पर्दैन। यो संसदीय छानबिन समिति नै गलत थियो। त्यो रवि लामिछानेलाई मात्रै थुन्न आएको थियो।
यो संसदीय छानबिन समिति स्वार्थले बनेको रहेछ होइन त्यसो भए तपाईँको भनाइको अर्थ।
काङ्ग्रेसको आर्जु राणा देउपा, राणा देउपा भनौँ न, देउपालाई र गगन थापाको राजनीति बचाउनलाई र अनि यो तपाईँको सहकारीमा जम्मा गरेका खाइ नखाइ दुःख पारेर बाख्राको पाठो बेचेको त्यो अरब करोडको कुरो छोड्नुहोस् है। यहाँ म त गरिबको पक्षमा छु। त्यो जसले 7 करोड 8 करोड पैसा राखेको छ नि, त्यो पैसा ल्यायो कहाँबाट, राख्यो किन?
हजुर।
त्यो ब्याज खाना लोभले राखेको हो नि त। त्यो आफन्त मान्छेले डुबाइदियो तिनीहरूलाई, त्यो सञ्चालक समितिले डुबाइदियो। त यति पैसा ल्याएर राख, हामी यति ब्याज दिन्छौँ। सहकारीको अवदान भनेको 6% ब्याजभन्दा गायब, त्योभन्दा बेसी लिन पाइँदैन है।
अहिले त 17% 18% लिन्छ, कम्तीमा पनि 15% लिन्छ सहकारीले।
अनि अब 6%को फरक हुनुपर्छ होइन। अब यहाँ त सहकारी कस्तो पनि जग्गा किन्ने त्यही सहकारी, घर किन्ने त्यही सहकारी, सहकारी उत्पादनमा जोडिने हो सहकारी भनेको, सदस्यको हित गर्ने हो सहकारी भनेको त। यहाँ त उल्टै सदस्यको पैसा खाएर
डाक्टर साहब, यसमा मैले अलिकति रोकेर सोधेँ ल, मैले हजुर यो विषयमा विज्ञ पनि हुनुहुन्छ, हजुर बङ्गलादेशदेखि नै सहकारी सम्बन्धी कामहरू गरिराख्नु भएको, यसमा आबद्ध हुनुभएको होइन, मैले हजुरबाट नै उ गर्न खोजेँ।
ल हस् हस् ल भन्नु हजुर हजुर
तपाईँले अघि पनि इङ्गित गरिसक्नुभयो, भ्रष्टहरूको पैसा राख्ने, कालो धन राख्ने एउटा सुरक्षित ठाउँ यो बन्यो भन्ने।
स्थान सहकारी
हजुर, अहिले पछिल्लो समय बैङ्कहरूमा पैसा जम्मा गर्दै गर्दा 1 लाखभन्दा माथि पैसा जम्मा गर्नु पर्यो भने त्यसको स्रोत कहाँ के हो, कहाँबाट आयो भनेर सोधिन्छ भनेको सुनेको। पछिल्लो समय चाहिँ सहकारीमा जति ठुलो रकम लिएर गए पनि स्रोत खोजिँदैन रे, हो यो चाहिँ?
हो, त्यसको आय स्रोत खोजिँदैन। आय स्रोत नखोजेपछि त अनि देश लुट्ने, सहकारीमा राख्ने होइन, अनि गरिबले पनि राख्ने भयो नि। त्यो गरिबले कहिल्यै ऋण पाउँदैन सहकारीको पैसा, कहिल्यै ऋण पाएको छैन सहकारीको पैसा होइन।
हजुर
अब सबै सहकारीलाई खराब भनौँ भने त्यसो पनि नभनौँ, सहकारी सबै खराब छैन होइन।
हजुर, मिलेन, छैनन्।
नेपाल सरकारको अवधारणा अनुसार चलेका सहकारी पनि होलान्, जस्तो कृषि सहकारी होइन। अब तपाईँको यहाँ भयो चाहिँ के भने सहकारी चाहिँ शोषक सामन्तीको भयो, धनी वर्गको भयो, हुनुपर्थ्यो गरिब वर्गको। सहकारी उत्पादनमा जोडिनु पर्थ्यो, उत्पादनमा नजोडेर टाई र सुट लाएर गरिब ठगेर होइन। सहकारीको सञ्चालकको नियत सही हुनु पर्दथ्यो।
सहकारीले गरिब गुरुवाहरूलाई कमाउने बनाउने अवधारणाका साथ आएको, तर पछिल्लो समय चाहिँ सहकारी सञ्चालकहरूले कमाउन थाले होइन त?
हो, आएको कमाउन थाले, गरिबलाई मारे होइन। तपाईँको बाख्राको पाटो बेचेको पैसा, जम्मा पारेको पैसा खाइदियो, साग बेचेको पैसा खाइदियो, अब मजदुरी गरेको पैसा खाइदियो, भाडा तिर्न राखेको पैसा खाइदियो, तपाईँको स्कुलको फिस तिर्न राखेको पैसा खाइदियो। कसले? सहकारी। तपाईँ यो सहकारीको नियतै गलत थियो हेर्नु होइन।
हजुर
जुन जुन त्यो कारबाहीमा परेको सहकारी, तिनीहरूको नियतै, सञ्चालक समितिको नियतै खराब।
हजुर।
नेपाल सरकारको नियम बमोजिम सहकारी चलेन। अब त्यो बिगार्यो कसले? यही राजनीति गर्ने नेताले बिगार्यो है। यसमा तपाईँको अर्थ मन्त्रालयदेखि राष्ट्र ब्याङ्क सुद्धालाई कारबाही हुनुपर्छ।
सहकारी प्रकरणमा किन डाक्टर साहब?
यो नेताको सबै नेताको यो सहकारी बिगार्ने नै नेता हो, सहकारी बिगार्ने नै नेताले हो।
हजुर, गम्भीर रहेछ नि कुरो त।
कुरो गम्भीर छ। ऊ यहाँ नजिकै युवा स्वरोजगारको अफिस छ है, यसमा अरबौँ अरब रुपियाँ पैसा लगाएर खाएर मान्छेले तिर्दै तिरेन।
हजुर।
अनि हामी जस्तो सानो मान्छेलाई चाहिँ हाम्रो क्षति भएको 1 करोड 7 लाख रुपियाँ क्षति भयो, 1 रुपियाँ पनि दिएन। यस्तो गद्दारहरू, यस्तो लाल गद्दारहरू, फटाहरू, तस्करहरूको हातमा देश पर्यो। गरिब जनताहरू अहिलेको पञ्चायती व्यवस्था हो कि हजुर, यो पञ्चायती व्यवस्था हो।
हजुर।
त्यसो हुँदा यो पञ्चायती व्यवस्थामा रविको गल्ती धेरै छन्। हेर्नुहोस्, रविको गल्ती मैले के भनेको थिएँ भने सुरुमा तपाईँहरूको क्यामेरामा कैद छ, यदि दोषी हो
भनेपछि रवि पनि दोषी हुन् डाक्टर साहब?
अघि त तपाईँले फेरि रवि निर्दोष छन्, सहकारी प्रकरणमा फुलमाला तयार गरे हुन्छ भनेर भन्नुभयो नि।
होइन दोषी के होइन, दोषी होइन, होइन, त्यो सहकारीको इस्युमा मात्र भने मैले उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ, लगाएको छ, लाग्यो होइन लगाएको, लगाइदिएको के।
हजुर, लागेको छ। हजुर
रवि लामिछानेको दोष चाहिँ के भयो थाहा छ?
हजुर।
सरी, जब उहाँको 21 सिट थियो नि, त्यो सिटै दोषी भयो।
किन डाक्टर साहब?
किन दोषी भयो भने उहाँ सरकारमा जानै हुँदैन थियो, होइन? उहाँको दोष हो।
सरकारमा जानु उहाँको दोष रह्यो।
किन दोष हो थाहा छ? उहाँले संहिताको विरोध गर्नुभएको छ, संहिता मान्नुहुन्न भन्नुहुन्छ उहाँको पार्टीले। त संहिता नमान्ने मान्छे संहिताको सरकारमा किन मन्त्रीमण्डलमा सामेल भएको? किन मन्त्रीमण्डलमा सामेल भएको? संहिता नमान्ने, त्यही सरकारले दिएको तलब भत्ता खाने राजनीति गर्ने मान्छेले तलब भत्ता सेवा सुविधा लिन्छ भने त्यो चोर हो, तस्कर हो, गुन्डा हो भनेर बुझ्नु हो।
राजनैतिक इमान्दारिता देखिएन भन्ने तपाईँको आरोप रह्यो।
होइन होइन, राजनीति गर्ने मान्छेले उसले भोट के भनेर मागेको हुन्छ थाहा छ हजुर?
हजुर
हजुर मलाई भोट दिनुहोस्, म हजुरको सेवा गर्छु, राज्यको सेवा गर्छु भन्ने हुन्छ, होइन त?
हो।
अनि राज्यको सेवा गर्ने, जनताको सेवा गर्नेले अनि तलब भत्ता सेवा सुविधा लिने हो। त्यो तलब भत्ता सेवा सुविधा लिने जति पनि मन्त्रीमण्डल छन् र राजनीति नियुक्ति राजनीति जसले गर्छ नि झोला बोकेर, त्यसले तलब भत्ता सेवा सुविधा लिन्छ भने त्यो गद्दार हो, तस्कर हो, नेपालको लाइसेन्स भएको गुन्डा हो भनेर भन्नुहोस्।
हजुर।
बुझ्नुभयो? अर्को कुरा बुझ्नुहोस्। अब यी म त्यति सालदेखि राजनीति गरेको अहिलेसम्म सरकारको रातो पैसा खाएको छैन, तपाईँ निकाल्नुहोस् कहीँबाट प्रमाण, रातो पैसा नि खाएको छैन।
तपाईँ जिम्मेवार पदमा पुग्नु भएको छैन नि त, त्यो हुनाले पनि त होला नि।
होइन, म जान्दैन नि, म जान्दैन, म संसदीय व्यवस्था नै मान्दिनँ। यो अहिले संसदीय व्यवस्थै होइन, धर्मनिरपेक्ष राष्ट्रै छैन देशमा, देशमा त हिन्दू राज्य छ नि हजुर।
अहिले पनि कुन अर्थमा डाक्टर साहब?
त्यही त छ त।
संविधान त नेपाल चाहिँ धर्मनिरपेक्ष राज्य हो, सबै धर्मलाई सम्मान गर्ने, सबै धर्मको समान रूपले सम्वर्धन प्रवर्धन गर्ने भनेर सरकारले लेखिसकेको छ त।
होइन हजुर, त्यो सिधा हो, घुमाउरो पारामा छैन। तपाईँको जब गाईलाई राष्ट्रिय जनावर मान्नुभयो नि, संविधान त्यही सकिएको छ।
हजुर। रवि लामिछाने त एउटा उहाँले एउटा भाषणमा के भन्नु भने अहिलेको संविधान, नेपालको संविधान चाहिँ संसारकै उत्कृष्ट संविधानहरू मध्येको हो भन्नु उहाँले भन्नुभएको।
अनि रवि लामिछानेले बनायो संविधान
धर्मनिरपेक्षता त उहाँले स्वीकार्नु भएको छ पछिल्लो समय।
सर, रवि लामिछानेले संविधान बनायो।
होइन त्यो त।
तपाईँलाई मेरो कुरा यति हो, नेताहरूको अकर्मण्यताका कारण रवि लामिछाने जन्मनु परेको हो, नेताहरूको अकर्मण्यताका कारण बालेन जन्मिनु परेको हो। त्यस्तै गोपी हमाल, त्यस्तै हर्क साम्पाङ लगायत अरू सबै नेता नराम्रो छैन हेर्नुहोस् हजुर, होइन?
हजुर।
जस्तो केपी शर्मा ओलीलाई धर्म ढकल मारेर जेल परेको भन्छ, अर्थ नपर्दाको कुरा गर्छ, बोल्न पायो भने जे पनि बोल्ने हजुर।
हजुर।
केपी शर्मा ओलीले धर्म ढकल मारे हो र? होइन नि हजुर, होइन। पञ्चभगारी भन्ने आन्दोलन चलेको थियो, त्यो आन्दोलनमा उहाँ पनि दोषी भएर जेल बसेर निस्कियो केपी शर्मा ओली, होइन?
ठिक छ। रवि लामिछानेको हकमा चाहिँ के हुन्छ सर? उनले न मान्छे मारे, तपाईँले नै भन्नुभयो सहकारी ठगीमा उनको संलग्नता पनि छैन, देखिएन भन्नुभयो, तर उनी यति बेला कैदी मात्र होइन क्या, टुरिस्ट कैदी बनाइएको छ। काठमाडौँबाट पक्राउ गरेर पोखरा लगियो, पोखराबाट भैरवा लगियो, भैरवाबाट फेरि पोखरा फर्काइयो, पोखराबाट काठमाडौँ ल्याउने तयारी छ अरे, सम्भवतः आइतबार सोमबार उहाँलाई काठमाडौँ ल्याइन्छ।
त्यो
काठमाडौँको अनुसन्धान सकेर चितवन अथवा बारा लाने कुरा छ। यो हुँदै गर्दा त बारा लग्यो भने फेरि त्यहाँबाट चितवन ल्याउने, यो किसिमको कुराकानी, यो किसिमको उसले त रवि लामिछानेलाई त दुःख दिने नियत देखियो।
होइन, पार्टी नै तहस नहस हुन्छ हो, खेल त्यो रविलाई यो खेल चाहिँ, यो खेल कसले खेलाएको थाहा छ?
रविको पार्टी नै सिद्धिन्छ। अब कसले खेलेको खेल त डाक्टर साहब? जनताले यो जान्न चाहिरहेको छ, तपाईँले स्पष्ट बनाइदिनु पऱ्यो कि।
यो नेपालका पहिलो नम्बरको त राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै गद्दार मान्छेहरू छन्।
हजुर, को को छन् ल भनिदिनुहोस्।
किन गद्दार हो थाहा छ?
हजुर।
तपाईँको जनतालाई भ्रम छरेर उहाँ त तपाईँको संसदीय छानबिन समितिमा एकजना चाहिँ शिक्षा मन्त्री भइसकेको व्यक्ति हुनुहुन्थ्यो नि, हो कि भन्नुहोस् त?
संसदीय छानबिन समिति शिशिर खनाल हुनुहुन्थ्यो।
शिशिर खनाल शिक्षा मन्त्री भइसकेको मान्छे हुनुहुन्थ्यो नि, हो कि भन्नुहोस् त?
शिक्षा मन्त्री हुनुभएको त सुमना श्रेष्ठ हो उहाँ अहिले।
उहाँ पनि हो, उहाँ पनि हो, सभासद त हो, हो नि।
सभासद
उहाँ समानुपातिकबाट सभासद होला सायद, बुझ्नुभयो?
हो। हजुर।
समानुपातिकको सभासद भनेको कस्तो व्यक्ति चुनिन्छ थाहा छ? संविधान बुझेको, संविधान भनेको कानुन बुझेको क्या, होइन? त संसदीय छानबिन समितिमा बसेपछि अनि तपाईँको त्यो उहाँले नोट अफ डिसेन्ट लेख्न पर्ने कि नपर्ने?
यदि चित्त दुखाइ थियो भने उनले नोट अफ डिसेन्ट लेख्ने अधिकार थियो,
रविमाथि कारवाही गर्न पाइँदैन भनेर नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो नि, किन नलेखा?
पर्थ्यो, अधिकार थियो उनलाई।
किन नलेखा?
सायद उनले त्यसमा चित्त बुझाएको पनि हुन सक्ला।
हो। अब संसदीय छानबिन समितिबाट मेरो पार्टीको सभापतिलाई छानबिन गरियोस् भनेर यता सही गर्ने, अनि यो छानबिन गर्न लग्यो भने जुलुस निकाल्ने, यस्तै हुन्छ।
उनी आफैले लेखेका हुन् त।
कसले लेखेको त? नोट अफ डिसेन्टमा
उनी त दबाबमा परे रे, प्रभावमा परे रे भन्ने किसिमका कुराहरू पनि आयो यो बिचमा।
कस्तो दबाब र प्रभाव?
उहाँलाई त दबाब दियो भन्ने कुराहरू पनि भयो नि त।
कसले दबाब दियो?
संसदीय छानबिन समितिका सभापति संयोजक सूर्यबहादुर थापाको दबाबमा।
उहाँले सूर्य थापाले दबाब दिने बित्तिकै, मलाई कसैले दबाब दिने बित्तिकै म खुसुकै सही गरिदिन्छु? यो तपाईँको राजनीतिमा जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोल्दै बोलिँदैन, बुझ्नुभयो? अब उतातिर चाहिँ मेरो सभापतिलाई छानबिन गरियोस् भनेर सही गरेर पठाउने, अनि यतातिर आएर बाहिर जुलुस निकाल्ने, यस्तो स्ट्यान्डबाजी पनि चल्छ कानुनमा। कानुनले भिड हेर्दैन। रवि लामिछाने स्वयं आफैले म माथि छानबिन होस् र मलाई क्लिन चिट दियोस् भनेर आफै गएको होइन त रवि लामिछाने।
हजुर,
अनि जुलुस चाहिँ किन निकाले?
त्यही त रवि लामिछाने।
यो जुलुस अदालतले हेर्दैन, हेर्नु, अदालतले भिड हेर्दैन, उसले अक्षर हेर्छ।
हजुर,
रवि लामिछानेलाई थुन्नु भनेको सहकारी पीडितले पैसा नपाउनु भनेर बुझ्नुहोस्,
रवि लामिछानेलाई थुनेर सहकारी पीडितको पैसा फिर्ता आउँदैन त्यसो भए।
आउँदैन। त्यो पैसा फिर्ता चाहिँ कसले दिने अब? के त्यो सहकारी पीडितको पैसा
त्यही त, सहकारी पीडितको पैसा त फिर्ता गर्नु पर्यो नि डाक्टर साहब।
त्यो त कसले दिने त अब?
तपाईँले भन्नुभयो मकै बेचेका पैसाहरू या दुःख गरेका पैसाहरू छन्, कसले फिर्ता गर्ने, कसरी फिर्ता गर्ने, त के हुन सक्छ यसमा सम्भावना?
त्यो कसले दिने? त्यो पैसा कसले दिने? यसको उपाय भनेको अब नेपाल सरकारले के पनि गर्न सक्दैन, केही गर्नै सक्दैन, गइसक्यो, ट्र्याकभन्दा बाहिर गइसक्यो।
नेपाल सरकारको हातभन्दा बाहिर गयो अब।
सरकारले के गर्ने? सरकारले दियो भने होइन, सरकारले दिएको नि होइन, हो त। अब सुन्नुहोस् है त, रवि लामिछानेलाई छानबिन गर्न पाउनुपर्छ, गर्नुपर्छ, त्यही पाउनु पर्ने भएरै कानुनले गरेको हो।
हजुर,
केपी शर्मा ओलीले थुने त होइन नि।
प्रधानमन्त्री उहाँ हुनुभएको भएर नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने कुरा रह्यो।
अब आम नेपाली जनताको कुरा चाहिँ के छ भने प्रधानमन्त्रीले कानुन चलाउने हो?
होइन, एउटा संविधानमा त एउटा शीर्ष पद रह्यो नि त देशको, उहाँ त देशको राष्ट्रकै प्रमुख हुनुभयो नि,
होइन हजुर, त्यो सम्भवै छैन।
सम्भव छैन है।
देश चाहिँ, देश चल्ने भनेको उहाँ प्रधानमन्त्री भएको भएर गाली गरे गरेछन्।
हजुर,
नेपाली काङ्ग्रेसले फसाइदियो केपी शर्मा ओलीलाई, रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर।
ए भनेपछि देश चाहिँ काङ्ग्रेसले चलाइरहेको छ है, आर्जु देउवाले, शेरबहादुर देउवाले।
हो हो हो, देश त अहिले भाउजूको हातमा छ हजुर। रविले आर्जूको फाइल खोलिदिउँ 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 भनेर देखाउने, अनि सिआइबी घरमा पठाउने है। अनि भाउजूले
यो जुन गगन थापाले संसदको रोस्टममा उभिएर रवि लामिछानेको सबै प्रमाणहरू हामीसँग छन्, हामी देखाउन तयार छौँ, देखाउँ भन्न उनले प्रश्न, तपाईँले नै भन्नुभयो देखाउँ देखाउँ भन्थे।
होइन
अब हजुर, अहिलेसम्म त्यो प्रमाण भेटिएन अरे।
देखाउँ देखाउँ भन्ने, देखाउँ देखाउँ भन्ने
उनको रवि लामिछानेको नाममा ऋण लिएको चाहिँ काठमाडौँको स्वर्णलक्ष्मीमा पनि देखियो, पोखराको सूर्यदर्शनमा पनि देखियो, बुटोलमा पनि देखियो, तर रवि लामिछाने कुन रवि लामिछाने हुन् भन्ने नै पत्तो भएन क्या। रवि लामिछाने नाम मात्र प्रयोग भयो, केवाइसी डकुमेन्ट केही पनि प्रयोग भएको छैन, हस्ताक्षर प्रयोग भएको छैन, फिङ्गरप्रिन्ट प्रयोग भएको छैन, नाम मात्र प्रयोग भएको छ। त्यसमा रवि लामिछानेलाई दोषी भन्न मिल्ने अवस्था रह्यो कि रहेन त?
हो। त्यसै भएर मैले सहकारीको इस्युमा रवि लामिछानेलाई फुलमाला गाँसे हुन्छ भने
छुट्छन् रवि लामिछाने यसमा?
सहकारीको हक
त्यही त डाक्टर साहब, रवि लामिछानेको नाममा ऋण इस्यु भएको छ, यसको नैतिक जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ भन्ने एउटा ऊ छ। अर्को एउटा जमात चाहिँ के भन्दैछन् भने रवि लामिछाने भने त जो पनि हुनसक्छ, उनको यही रवि लामिछाने भन्दा बाउ आमादेखि 3 पुस्ते भेरिफाई भएको डकुमेन्ट प्रयोग भएको छैन, बुझाइएको छैन, उनको हस्ताक्षरको प्रयोग भएको छैन, उनको औँठा छाप लागेको छैन, यो हिसाबले चाहिँ रवि लामिछानेलाई दोषी भन्ने भन्ने प्रश्न गरिराखेका छ।
त्यो कहाँ त्यति मात्रै भएर पुग्दैन हजुर, त्यति मात्रै भएर पुग्दैन नि, त्यति मात्रै भएर पुग्दैन। सुरुमा उहाँ त्यहाँको सदस्य हुनुपर्छ, त्यहाँ पैसा त्यो सहकारीमा पैसा जम्मा गरेर हुनुपर्छ, अनि सेयर किनेको हुनुपर्छ पहिला त्यो।
ऋण लिनको लागि चाहियो, सेयर पनि किनेको हुनु पर्यो अझ।
अनि तपाईँको उसले योजना पेस गर्नुपर्छ है, के काम गर्ने हो होइन।
हजुर,
अनि जग्गा पनि धितो राख्नुपर्छ होइन, काम के गर्ने, पसल गर्ने कि बाख्रा पाल्ने कि तरकारी खेती गर्ने कि अथवा व्यापार व्यवसाय गर्ने कि, त्यो प्रस्तावना पेस गर्नुपर्छ होइन, निवेदन हाल्नुपर्छ। कतिवटा कागज चाहियो? सुरुमा त्यो सहकारीको सेयर सदस्य हुनु पर्यो, नम्बर 1।
सेयर सदस्य हुनु पर्यो, हजुर,
नम्बर 2, त्यो सेयर सदस्य भएपछि 3 महिनासम्म उहाँले पैसा राखेको हुनु पर्यो, बचत दैनिक।
बचत सदस्य हुनु पर्यो, तेस्रो कुरा
है। अनि त्यसको पछाडि अब उहाँले ऋण माग गर्न पाउनुभयो, ऋण माग फारम भर्नु पर्यो है।
तेस्रो प्रमाण त्यहाँ चाहियो।
ऋण माग भरेको अब त्यो के गर्न मागियो त ऋण, होइन? के गर्न? कुखुरा पाल्न मागे हो कि होइन, गाई किन्न मागे हो कि जुत्ता बेच्ने उद्योग खोल्न मागे हो कि अब कम्पनी चलाउन मागे हो, होइन? कम्पनीलाई दिन पाइँदैन फेरि हजुर, कम्पनीमा पैसा आउनु हुँदैन।
पाइँदैन।
अनि ऋण माग फारम भरिसकेपछि दिँदैन, दिन मिल्दैन, दिनै पाइँदैन, होइन?
सहकारीले व्यक्तिलाई ऋण दिन्छ, संस्थालाई दिँदैन। यो सहकारी नियमावलीमा स्पष्ट छ। हजुर
अनि तपाईँको त्यो जुन उहाँले ल्याएको पैसा त गोर्खा मिडिया कम्पनीमा आएको हो नि।
हजुर, गोर्खा मिडियामा आयो।
तपाईँको अब गोर्खा मिडियाको सञ्चालक समितिमा को को त अब उहाँलाई गोर्खा मिडिया कम्पनीले पो कारवाही गर्छ गरे, सहकारीले गर्नु पाउँदैन।
भनेपछि रवि लामिछानेलाई गोर्खा मिडियामा आएर अपचलन भएको भनिएको पैसाको उसमा कसुरदार साबित गर्न सकिने आधार रहेन, होइन त?
हो, त्यसै भएर मैले भने सहकारीको इस्युमा रवि लामिछाने निर्दोष छन्, ऊ दोषी होइनन्, उसलाई चाहिँ राजनीतिक प्रतिशोधका आधारमा राखियो। अब त्यहाँभित्र थुनेपछि मुद्दैमाथि मुद्दा, मुद्दैमाथि मुद्दा, मुद्दैमाथि मुद्दा थप्छ। पुलिसको काम त्यही हो। नेपालको प्रहरीलाई राम्रो मान्दैन नेपाली जनताले। सबैभन्दा नजिक हुने पनि नेपालको प्रहरी प्रशासन, सबैभन्दा मन नपराउने पनि प्रहरी प्रशासन है मानिन्थ्यो।
एसियाकै उत्कृष्ट प्रहरी मानिन्छ नि सर फेरि नेपालको प्रहरीलाई, अहिले पनि मानिन्छ अनुसन्धानको क्षेत्रमा
तर होइन, नेपाल प्रहरीलाई तपाईँको हो चाहिँ के भने नि, म त मान्दिनँ।
नेपाल प्रहरीलाई। हजुर, किन डाक्टर साहब?
अब आज मात्रै तपाईँ पत्रिकामा हेर्नुहोस्, पुलिसले ट्र्याकसुट किनेको 4 करोड घोटाला रे। अब
पुलिसको ट्र्याक सुटमा पनि घोटाला।
घोटाला 4 करोड, त्यो पनि ऊ त झन् लाइसेन्सै भएको मान्छे हो नि। मैले विश्वास गरेको त प्रहरी प्रशासन हो नि, तपाईँले विश्वास गरेको
होइन, अनियमितता त सबै क्षेत्रमा छ, प्रहरीमा पनि होला, सेनामा पनि होला, होइन, सरकार चलाउने सम्बन्धित क्षेत्रमा पनि होला, तर पनि समग्र प्रहरीको काबिलियतमाथि त प्रश्न उठाउन भएन नि सर, त्यहाँभित्रका केही व्यक्तिहरूलाई हेरेर।
होइन। हजुर, के हुन्छ भने नि, तपाईँ हामी नेपाली जनताले विश्वास गरेको प्रहरी प्रशासन हुन्छ, उसैले नै गल्ती गरिदियो भने हाम्रो मन के हुन्छ, तपाईँको मन के हुन्छ?
हजुर।
दुख्छ नि, मेरो मन दुख्छ नि। त्यो सङ्गठनको बारेमा मन दुखेर चित्त दुखेर मान्छे बोल्छ नि। मान्छेले एउटा प्रहरी प्रशासनको मान्छे 18, 20, 25, 30 हजार तलब लिएर काम गरेको मान्छे, 16 घन्टा ड्युटी गरेको मान्छे प्रहरी प्रशासन भनेको
भनेपछि हजुरको पनि मन दुखेको छ? हजुर। हजुर, जस्तो कि डाक्टर साहब मैले अघि पनि हजुरलाई अलिकति अवगत गराएँ, रवि लामिछानेको केवाइसी फारम भरिएको भेटिएन, उनको डकुमेन्टको प्रयोग भएको भेटिएन ऋणमा, तर काठमाडौँदेखि लिएर जति पनि सहकारीमा भएको छ रवि लामिछानेको नाम मेन्सन भएको छ, तर उनको त्यहाँनिर नागरिकता अथवा डकुमेन्ट, सरकारी भ्यालिड डकुमेन्टहरू प्रयोग भएको देखिएन, हस्ताक्षर प्रयोग भएको देखिएन, तीन पुस्ते खोल्ने विवरण देखिएन। त्यो हुँदाखेरि अब रवि लामिछानेलाई सहकारी प्रकरणमा जसरी अहिले कसुरदार ठानेर चाहिँ विभिन्न ठाउँहरूमा सोधपुछको लागि लगिएको छ, उनलाई कसुरदार भन्न सकिने उनको नाम प्रयोग भएको भएर, डकुमेन्ट होइन नामको आधारमा यिनै रवि लामिछाने भनेर भन्न सकिने आधार रहन्छ कि रहँदैन? पूर्व गृहमन्त्री सांसद माननीय रवि लामिछानेलाई चाहिँ त्यो कुरामा मुछ्न सकिने अवस्था रह्यो कि रहेन यसमा?
त्यो रवि लामिछानेमाथि छानबिन गर्नु पाउनु त्यो त्यसै भएर संसदीय छानबिन बनाएर सिफारिस गरेर पठायो के, त्यो कानुनले मात्रै नपुगेर अनि संसदीय छानबिन समिति बनाएको।
हजुर हजुर, कानुनले नपुगेको भएर। ए, त्यो चाहिँ बाटो खोल्नको लागि हो त्यसो भए?
संसदीय बाटो खुल्ला गर्नलाई मैले बार बार मेरो कुरा अलिकति हामी साहित्यकारको कुरा अलिक गहिरोसँग बुझ्नुपर्छ हजुर।
हजुर
यो संसदीय छानबिन बनाएको रवि लामिछानेलाई मात्रै थुन्नलाई आएको राजनीतिक प्रतिशोध भनेको त्यही हो होइन।
हजुर
बन्ने भए नेपाली काङ्ग्रेस सरकारमा छँदा, सरकार बाहिर हुँदा, प्रचण्डको सरकारमा, केपी शर्मा ओलीको सरकारमा रहँदा किन नथुनेको, किन नथुनेको?
हजुर,
त्यतिखेर संसदीय छानबिन किन बनेन?
रोस्टरमा उभिएर केपी शर्मा ओलीले त रवि लामिछाने सहकारी प्रकरणमा मुछिएकै छैनन्, किन संसदीय छानबिन समिति बनाउनु पर्दैन भनेर नि उनले बोलेका थिए।
अनि तपाईँ हामीले नेतालाई गाली गरेपछि खुब ठुलो हुन्छ, मान्छेले भ्युज आउँछ, लाइक गर्छन् नि अहिले, त्यो एकदमै गलत छ।
हजुर,
हेर्नुहोस्, यो समर्थकहरू किन गलत छ थाहा छ?
पब्लिकको कुरा गर्दै हुनुहुन्छ, समर्थकहरूको।
यो देशमा यी रोड विकास कल कारखाना अहिले पछि भएका, संविधान बनेको यी कुराहरूमा अहिलेको युवाहरू सहभागी छ त?
यिनै नेताहरूले गरेको हो नि, ज्यान माया मारेको हो नि।
गरे।
यी म जिउँदैछु हजुर, म 18 चोटि जेल परेको मान्छे होइन। गीत गाएको भरमा, हामीले गीत गाएको भरमा राष्ट्र राजद्रोहको मुद्दा लाउँथ्यो। त्यो अहिलेका युवाहरू के 13 वर्ष जेल बस्न सक्षम छन् त? सक्छन् त? दम छ? युट्युबमा मिडियामा पैसा दिएर कुर्ल्या जस्तो होइन नि। राजनीतिक परिवर्तन भनेको तपाईँको त्यसै हुँदैन, बुझ्नुभयो? राम्रो गरेनन् रवि लामिछाने जन्मे, राम्रो गरेनन् हर्क साम्पाङ जन्मे, राम्रो गरेनन् बालेन जन्मे, राम्रो गरेनन् गोपी हमाल जन्मे, होइन?
जन्मिए। हजुर।
तर तपाईँले राजनीतिक भनेको यस्तो स्थिर हुन्छ, राजनीतिक भनेको हर मानिसले बुझ्नुपर्छ। जसले राजनीति बुझ्दैन त्यो मान्छे पशु सरह हो, नबुझ्ने मान्छे पशु सरह हो है।
राजनीति नबुझ्ने मान्छे पशु सरह, यो त गम्भीर कुरा आयो डाक्टर साहब,
अब हो पशु सरह हो, आरोपै हो।
यो त आरोप रह्यो नि त ठुलो तपाईँको त।
अब तपाईँ अहिले नेपालमा हो, त्यसै भएर भन्छु अहिले पञ्चायती व्यवस्था छ। तपाईँले राजनीति नबुझेर यो भएको हो नि हजुर। अब देश छ संहितामा, संहितामा सिडिओ हुन्छ त? दुनियाँमा छैन, छैन नि, छैन नि।
छ, कानुनी प्रावधान छ नि त अहिले त।
त्यो देश लुट्नलाई होइन। अनि यी रवि लामिछाने जस्ता अहिलेका कोही राजनीति गर्छु भनेर आउने युवालाई खतम पार्नलाई त्यो सिडिओ राख्या। बालुवा खानेहरू तस्कर गर्ने, ढुङ्गा खानेहरू तस्कर गर्ने, ठेकदारसँग मिलेर होइन। यो सिडिओ नेपालमा सुन्नुहोस्, लगाइ लाउँछ त।
यसो भन्दै गर्दा तपाईँलाई पनि त सरकारले मुद्दा लगाउन सक्छ नि सर, सरकारको कार्यप्रविधिमाथि नै प्रश्न उठाउँदै गर्दा।
संविधानै नमान्ने मान्छेलाई मलाई के भयो त लाए? म यो संविधान मान्दिनँ नि, मैले संविधान मान्दिनँ भन्न पाउँदिनँ। देश चाहिँ तपाईँको संहितामा छ, उहाँले लेखे होइन संविधान। त्यो संविधान त 4जना मान्छेले लेखे नि, तपाईँको प्रतिनिधित्व छ छ।
छ नि, हामीले नै भोट हाल्न पठाएका प्रतिनिधिहरूले लेखेको होइन र संविधान त।
अनि भोट कसरी हालियो भन्ने नि होला नि हजुर। अहिलेको चुनाव पनि चुनाव हुन्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ हो।
पूर्ण समानुपातिक।
तपाईँको राइट टु रिकलको व्यवस्था हुनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ।
अब डाक्टर साहब यति बेला रवि लामिछाने मात्र होइन क्या, डेन्जर जोनमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका 20 भन्दा बढी नेताहरू पनि परे। रवि लामिछानेलाई छुटाउनको निम्ति आन्दोलन गर्न पोखरा, काठमाडौँ, भैरवा दौडिए, उनीहरूमाथि पनि अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भयो।
मेरो कुरा त्यहाँ
अनुपम भट्टराईले मुद्दा दर्ता गरिसक्नुभयो। अधिवक्ता अनुपम भट्टराईले मुद्दा दर्ता गरेर के भन्नुभयो भने उनीहरूले चाहिँ अनुसन्धानको प्रक्रियामा रहेको मुद्दालाई प्रभावित पार्नलाई अदालतको मानहानि गरे, अदालतले पक्राउ पूर्जी जारी गरेको व्यक्तिलाई छुटाउनको निम्ति नाराबाजी गरे, यो अदालतलाई दबाब दिने काम गरे, यो चाहिँ कानुन त अपराध हो भन्न मुद्दा दर्ता भयो।
ठिक छ,
अब के हुन्छ त, उहाँहरू दोषी हो कि होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू दोषी हो, कारवाही हुन्छ उहाँहरूलाई?
को उहाँहरू सबै दोषी हो, हो। किन थाहा छ?
हजुर,
संसदीय छानबिन समिति जुन बनेको थियो नि, त्यहाँ त ती उहाँको प्रतिनिधि सिग्नेचर गरेको छ नि,
गरेको छ।
अनि दोषी होइन
आफैले कारवाहीको निम्ति सिफारिस गरेर हस्ताक्षर गरेको व्यक्तिलाई कारवाहीको निम्ति पक्राउ गर्दै गर्दा नाराबाजी गरेको भयो।
गरेको
तपाईँहरूको कुरा यो रह्यो नि त।
होइन। अब तपाईँलाई अघि पनि भने मैले, मेरो कुरा त्यहाँनिर हुँदै होइन। के रवि लामिछाने मात्रै माथि छानबिन हुनुपर्ने त, अरूमाथि छानबिन नहुने, आफ्नालाई बचाउने अनि रविलाई मात्रै छानबिन गर्ने? मेरो कुरा विरोध यहाँनिर हो कि हजुर। मेरो कुरा
सहकारी केही कुरा गर्दै गर्दा पनि त धनराज गुरुङ मुसिनु भएको छ, उहाँको श्रीमती ज्योति गुरुङ मुसिनु भएको छ, अनि त्यहाँबाट संसदीय के भन्छ लेखा समितिको संयोजक चाहिँ ऋषिकेश पोखरेलको नाम मुसिएको छ सहकारीमा, उहाँहरू त पक्राउ पर्नु भएन।
होइन, म यहाँ नामै भन्छु त, यहाँ सुन्नुहोस् है त, सुन्नुहोस् है त, नाम सुन्दै जानुहोस् न। हो भने त्यही हो, रवि लामिछाने मात्रै सिफारिस गरेको छैन नि त्यहाँबाट, त्यहाँ त 40वटा सहकारले सिफारिस गरेको छ नि।
त्यही त,
खोइ हजुर, खोइ त हो।
रवि लामिछाने भन्दा पनि ठुला माछाहरू पनि मुसिए। काङ्ग्रेसको उपसभापति धनराज गुरुङको नाम मुसिएको छ सहकारीमा।
सुन्नु सर, म नामै भनिदिन्छु नि, यहाँ
संसदीय लेखा समितिको एकजना व्यक्ति के भन्छ ऋषिकेश पोखरेलको नाम मुसिएको छ, उहाँको श्रीमतीको नाम मुसिएको छ।
नामै भनिदिन्छु नि म।
हजुर भनिदिनुहोस् न प्लिज।
ल यहाँ सुन्नुहोस् है, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, यो सुरेन्द्र भण्डारीमाथि कारवाही किन भएन? चन्द्रबहादुर लामा नेपाली काङ्ग्रेस 8 अरब 59 करोड, गीता बस्नेत राप्रपा 2 अरब 50 करोड, राम गौतम माओवादी 5 अरब,
यो ठगी गर्नेहरूको लिस्ट डाक्टर साहब?
ऋषिकेश पोखरेल 14 करोड, तपाईँको नेकपा एमाले है होइन।
हजुर।
राम गौतम चाहिँ माओवादी 5 अरब, ऋषिकेश पोखरेल 14 करोड नेकपा एमाले है।
हजुर।
इच्छा राम तामाङ 7 अरब 82 करोड नेकपा एमाले, देव कुमार नेपाली 2 अरब नेकपा एमाले, केबी उप्रेती 8 अरब नेकपा एमाले, जीबी राई 16 अरब 50 करोड, तेज विक्रम थापा 2 अरब 82 करोड है। यिनीहरू नेपाली काङ्ग्रेस भयो हजुर। तेज विक्रम थापा नेपाली काङ्ग्रेस 2 अरब 82 करोड, जीबी राई यो पनि नेपाली काङ्ग्रेस 16 अरब, नेपाली काङ्ग्रेसको सदस्य हो है।
जीबी राई पनि नेपाली काङ्ग्रेसको थिए। हजुर।
अनि केदारनाथ शर्मा 16 अरब, भरत महर्जन 10 अरब 34 करोड, धनराज गुरुङ 15 करोड, यिनीहरू नेपाली काङ्ग्रेसको। अब भन्नुहोस् यिनीहरूलाई चाहिँ किन कारबाही नलागेको
भनेपछि सहकारी ठगीमा त सबैभन्दा धेरै त एमाले र काङ्ग्रेसकै मान्छेको नाम जोडिएको।
हो? अब भन्नुहोस्
रवि लामिछानेलाई चाहिँ संसारकै सबैभन्दा ठुलो ठग किन बनाइयो त्यसो भए?
बस। अब उसले सम्पत्ति शुद्धिकरणको मुद्दा छ, ठिक छ हाल्नु, तर शेरबहादुर देउपाको सम्पत्ति शुद्धिकरण हुने कि नहुने, माधव नेपालको सम्पत्ति शुद्धिकरण हुने कि नहुने, लगायत अरू नेताको सम्पत्ति शुद्धिकरण हुने कि नहुने?
हजुर।
हिजो त यिनीहरू चप्पलै लाउन नपाउने मान्छे हो, म अहिले चप्पल लाउन पाउँदिनँ, मै जस्तो हो हजुर। गीत गाउने मान्छे मै हो।
हजुर।
2033 सालदेखि म 10 वर्षको उमेरदेखि चाहिँ राजनीतिमा छु। ऊ बेलामा कलाकार पाइँदैन थियो है। म त गरिबीले देश र जनताको आमूल परिवर्तन हुनुपर्छ, नयाँ नेपाल निर्माण हुनुपर्छ भनेर राजाको विरोध गरेर गीत गाउने, नाटक खेल्ने मान्छे म यहाँ जिउँदैछु हजुर।
तपाईँले अपेक्षा गरे अनुसारको राज्य परिवर्तन भयो कि भएन?
भएन।
सत्ता परिवर्तन भए पनि राज्य परिवर्तन भएन, नियम परिवर्तन भएन। त्यसो भए।
अहिले नि पञ्चायती व्यवस्था छ भनेर भने मैले, अहिले यो दोस्रो पञ्चायती व्यवस्था हो जुन हिन्दू राज्य कायम छ, धर्मनिरपेक्ष लेखा मात्रै हो होइन।
हजुर।
गाईलाई राष्ट्रिय जनावर मानेपछि तपाईँको हिन्दू राज्य नै कायम भयो होइन, धर्मनिरपेक्ष राज्य भएन।
हजुर।
त्यस्तै तपाईँको सङ्घीयताको संविधानले तिनवटा सरकार चिन्छ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्योभन्दा बाहिरी संरचना चिन्दैन। सिडिओलाई यो संविधानले चिन्दैन, बुझ्नुभयो? त्यो त पछि कानुन बनाएर गरे हो।
त्यो त व्यवस्थापकको रूपमा राखेको हो नि त, सरकारको रूपमा होइन नि त जिल्ला प्रशासन कार्यालय त।
सुन्नु न, सरकारको भन्दा ठुलो काम गरिरहेको छ उसले। संहितामा सिडिओ हुँदैन, संहितामा सिडिओ हुँदैन, सिडिओ किन राख्या?
हजुर।
संहितामा जिल्ला समन्वय समिति हुँदैन, त्यो किन राख्या? संहितामा शिक्षा आयोग हुँदैन, त्यो किन राख्या?
किन राखियो त लु हजुर यसमा चाहिँ
हो, देश लुट्नुलाई राखे हो, हो, देश लुट्नुलाई राखे।
देश लुट्नलाई गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है डाक्टर साहब।
अब यी व्यक्तिहरूलाई छानबिन हुने कि नहुने? छानबिन हुनु पर्यो नि हजुर, पर्यो नि।
पर्यो। अपराध गर्ने त जो कोही होस्।
राम्रो गरोस् या नराम्रो गरोस्,
हजुर।
रवि लामिछानेले पनि केही लसर पाटो लाउने होइन, केही गर्न सक्दैन।
केही गर्न सक्दैनन्।
बालेनले नि के पनि ख्यास्न सक्दैन।
किन डाक्टर साहब?
किन थाहा छ तपाईँको?
जनताको त अचाकली विश्वास छ उहाँहरूमाथि, आशा भरोसा छ।
होइन होइन, ठिक छ। जबसम्म संविधान पुनर्लेखन हुँदैन नि, यहाँ केही पनि हुँदैन। विकासको कुरो अर्कै हो हजुर, विकास त समय सापेक्षताले गर्दै जाने हो, बुझ्नुभयो?
हजुर।
हिजो म टालिया सुरुवाल पनि लाउन नपाउने मान्छे हो हजुर, अहिले यस्तो प्यान्ट लगाइरहेको छु मैले, किन? विकास अलग कुरा हो, हक र अधिकार फरक कुरा हो।
हजुर।
अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो।
हुन पर्यो यसमा।
अब विकास गर्नु कुरो बालेनको काम विकास गर्ने नै हो के, उसको त्यहाँ भएको बजेटको विकास गर्ने नै हो, नभए खोजेर ल्याएर पनि विकास गर्ने हो, ऊ उसको पाटोमा ठिक भयो। तर म 20 र 20 तलाको घर छ मेरो 5वटा, गाडी पनि चढ्छु, कार पनि चढ्छु, स्वास्नी पनि ओठा लाली ल्याएर हिँड्छ हल्का पालेर, तर अस्तित्व र पहिचान छैन भने त्यो मान्छेको के हुन्छ? जस्तो विश्वकर्मालाई भन्नुहोस् तपाईँ, विश्वकर्माहरू छन् नि, यो कपनका ठुला ठुला घर विश्वकर्माको, बौद्धका ठुला ठुला घर विश्वकर्माको, त्यो विश्वकर्माको अस्तित्व छ?
हजुर। छ नि, किन छैन?
के छ भन्नुहोस् त, के छ?
उनलाई पनि समान दर्जाको नागरिक मान्छ नि राज्यले त।
कहाँ मान्छ राज्यले?
राज्यको नीति नियममा त विभेद छैन नि डाक्टर साहब, छ र?
किन छैन हजुर? मजाले छ।
ल बताइदिनुहोस् त के कारणले छ?
तपाईँ क्रिस्चियन धर्म मान्नुहुन्छ नि, धर्ममाथि विभेद छ, मानवमाथि विभेद छ,
मानवमाथि नै विभेद छ, प्रमाणित गरिदिनु पर्यो डाक्टर साहब।
हो विभेद छ। पर्मानेन्ट के हो थाहा छ?
हजुर
जस्तो असनमा भारी बोक्ने भरिया, मजदुरी गरेर खाने भरिया, त्यो बाहुन छ भने एउटा दलितले छोको खान्छ, त्यसले घरभित्र हुल्छ?
हजुर, अहिले त हुन्छ, पहिले पहिले थिएन होला।
कहाँ हुल्छ हजुर, कहाँ हुल्छ? त्यो जैसीले म दलित हो भनेर बुझ्नु पर्यो।
जैसी
जैसी दलित हो,
बाहुनै मान्छ त उनीहरूलाई त।
दलित हो, छेत्री दलित हो, तामाङ, राई, लिम्बू, मगर, म भुजेल, हामी दलित हो। किन दलित हो थाहा छ?
सरकारले त जनजातिको रूपमा राखेको छ,
दलित त दलित, सरकारले बनाएको दलित। अब कसरी भनेर सोध्नु नि, त्यो पूजा गर्ने बाहुन छ नि, त्यो जैसीले छोको त्यो बाहुनले खाँदैन, अनि उसको लागि दलित भयो कि भएन?
कसरी ल बताइदिनुहोस् न त। हजुर
जैसी भयो कि भएन? भयो नि, भयो कि भएन भन्नु न।
हजुर, हो, एक हिसाबले तपाईँले भन्नुभएको तरिकाले हुनसक्छ, अलिकति विभेद छ त्यहाँ।
हुन सक्दैन हो, हुन सक्दैन हो।
हजुर
बाहुनको अगाडि जैसी दलित, जैसीको अगाडि छेत्री दलित, छेत्रीको अगाडि जनजाति दलित, जनजातिको अगाडि विश्वकर्मा दलित, विश्वकर्माको अगाडि तपाईँको यो एउटा सार्की भन्ने ऊ राखिएको छ कि थर, त्यो दलित, उसको अगाडि नेपाली दलित। ल हेर्नुहोस् त, बाहुनको अगाडि त हामी सबै दलित भयौँ नि।
हजुर
अब पनि सबैभन्दा फोहोर खाने बाहुन, खानै जाने हुँदैन, त्यही टपर छोडेर खाने मात्रै हो, काम केही गर्दैन, काम चाहिँ केही पनि गर्दैन, टपर छोड्ने, सिधा ल्याउने, खाने, त्योभन्दा बाहेक केही काम गर्दैन, उही काम गर्दैन।
हजुर हजुर
अनि उसैले सबलाई दलित बनाउने। यो बाहुनवादको अन्त्य हुनुपर्छ। राज्य सत्तामा पनि बाहुनवादको अन्त्य हुनुपर्छ होइन, गाउँ घर थर छिमेकमा पनि बाहुनवादको अन्त्य हुनुपर्छ।
हजुर।
त्यो तपाईँ हामी आफैले ती कर्महरू गर्नु हुँदैन। म दलित भएर हेपिएर उसले भनेको मानेर होइन भनेपछि त म त उसले त मैले छोको खाएन, नखाएपछि त म त दलित भएन उसको अगाडि। आम नेपालको
अहिलेको अवस्थामा त त्यसो भए रवि लामिछानेलाई पनि त सत्ता पक्षले त दलित जतिकै मानेको रहेछ नि त, विभेद गर्यो नि त उनीमाथि।
दलित हो भन्न खोजेको त्यही हो।
हजुर
राजनीति पार्टीको हिसाबमा रवि लामिछानेको पार्टी दलित भन्दा पनि तल्लो।
अझै हेपियो।
किन हेपियो थाहा छ? बेसी चुर्ती फुर्ती ज्यादा भयो। यो नेताहरूले गरेको के पनि होइन, हामीले मात्रै गरेको धेर, हामी मात्रै पढे लेखेको, हामी मात्रै जान्ने, तातो छारो केही छैन स्वतन्त्र पार्टीभित्र। ल मसँग ल्याउनुहोस् त, म बहस गर्छु।
केही छैन राष्ट्रिय स्वतन्त्र पार्टीको हुत्ती छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै ठग छन्, सहकारी ठग त्यहाँभित्र पनि छन्।
को को छन् ल भनिदिनु न।
त्यो एउटा धादिङबाट उठेर आउने त्यो झन् यस्तो ठग हो, त्यसले यति मान्छेको पैसा बर्बाद पारेको छ। अब आउँदैछ हेर्नु, अब आउँछ। बरु रवि लामिछाने होइन, उसले केही राम्रो काम गरेको हो, नागरिकता दुईटा भकाउने हो, श्रीमती कतिवटा होलान्, उसका व्यक्तिगत कुरा भए, विदेशबाट नेपालमा केही गर्छु भनेर आएको त हो नि।
हो,
त्यस्तो युवालाई गर्न त दिनु पर्थ्यो नि।
पक्कै पनि हो,
राजनीतिक प्रतिशोधका आधारमा होइन रवि लामिछाने तपाईँ हामी जस्ता बोलेनौँ भने त देश त झन् लुटिने भयो नि।
हो
राज्यलाई त जानकारी त गराउनु पर्छ नि। हामीले केही गऱ्यौँ भने मिडिया छ है, हामीले केही गऱ्यौँ भने अभियन्ताहरू बोल्छन् है, हाम्रो विरोध गर्छन् है भनेर ठिक ठाउँमा त राज्यले राख्नुपर्छ नि, होइन र?
पर्छ।
राज्यले पनि त्यो खोज्नुपर्छ होइन, सजग गराउने मान्छेहरू खोज्नुपर्छ, तर नेतालाई गाली गरेर होइन।
हजुर।
युवाको र
ल डाक्टर साहब, अन्तमा यो जुन किसिमको परिवेश अहिले देखिएको छ, तपाईँले नै भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि दलित समुदायलाई क्षेत्री बाहुनले गरे जस्तै विभेद देखियो भन्नुभयो, यो सबै किसिमको विभेद रवि लामिछानेमाथि धेरैले अन्याय भयो भनिराखेको छ, यो सबै समस्याको समाधान के हुन सक्ला? सहकारीमा करोडौँ डुबाएको छ, अरबौँ होइन खरबौँ डुबेको छ। सहकारी संसदीय छानबिन समितिकै प्रतिवेदनलाई हेर्ने हो भने 87-88 अर्ब रुपियाँ चाहिँ डुब्यो भनेको छ, तर इन्फर्मल रूपमा बाहिर बाहिर सुनिन्छ करिब करिब 2 खर्ब रुपियाँ यहाँ चाहिँ सहकारीमा डुबेको छ, फिर्ता गर्न सकेको छैन। 2 खर्ब जति कति भागिसके, कति भाग्ने तयारीमा छ, कतिले गरेको लगानीहरू डुबेको छ। त्यो हिसाबले कति करिब 2 खर्ब रुपियाँ चाहिँ बचतकर्ताहरूको, हामी जस्ता सर्वसाधारणको भुइँ मान्छेको डुबेको छ भनिन्छ। यो सबै कुराको समाधान, समस्यामा परेका बचतकर्ताहरूको पैसा फिर्ता हुने वातावरण कसरी बन्न सक्ला? रवि लामिछानेहरू जसरी फसिराखेका छन् उनीहरू जस्ता नयाँ पुस्ताको उन्मुक्ति कसरी हुन सक्ला डाक्टर साहब, तपाईँको विचारमा?
हो। अब सुन्नुहोस् है हजुर, अब सुन्नुहोस् है हजुर, अब यो जति पनि डुबेको सहकारीहरू छन् नि हजुर, त्यो डुबेको सहकारीलाई राज्यले नमन गर्नु पर्यो, उनीहरूको सम्पत्ति खोज्नु पर्यो, जायजता खोज्नु पर्यो, त्यसलाई लिलाम गर्नु पर्यो उठे, अनि त्यसलाई फेरि नयाँ संरचना बनाएर सहकारीलाई चाहिँ तपाईँको जसरी ब्याङ्कलाई चाहिँ गरिन्छ नि हामी एकता के एकता गरेर अगाडि लानु पर्यो।
अन्तमा मेरो प्रश्न। हजुर। हजुर। हजुर।
सहकारी
भनेपछि सहकारीहरू पनि अब मर्ज गर्न थाल्नु पर्यो, त्यही हो नि त।
मर्जिङ स्थानमा लगेको नि थियो एकचोटि, तर जानै नमान्ने, आफ्नो खुसीले अब पैसा दिएका छन् होइन, लिएको छन्, दिएको छन्, अनि त्यो कहाँ जान मान्छ, जानै मानेन।
हजुर। हजुर।
हो, यसो हुँदा सहकारीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्यो, राज्यले नमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। तर अनुगमन गर्ने राज्यको मान्छे होइन कि हजुर, प्राइभेट मान्छे राख्नु पर्यो।
नियमन गर्नको लागि।
हो, त्यो राज्यको त जान्छ, कोट लाउँछ, टोपी लाउँछ, टाई पनि लाउँछ, अनि 20,000 दियो भने फर्केर आउँछ। त्यस्तो चोर कर्मचारी पनि कर्मचारी हुन्छ। बाहिरको फाल्टु मान्छे राख्नु पर्यो। मलाई पठाउनु त एक एकको लेखा परिचय चेक गरौँ त, त्यो खोज्दै जाँदा कि त्यो सहकारीले घर जग्गा आफ्नो नाममा किनेको छ होइन, युवा स्वरोजगारको पैसा लगाएर खाने सबै एमालेको कार्यकर्ता, अनि तपाईँको एमाले र काङ्ग्रेसको यी यत्रो यत्रो पैसा लगाएर खाएको छ नि, सबै एमाले र काङ्ग्रेसको सहकारी।
हजुर।
सहकारीको अवधारणा नराम्रो हुँदै होइन, लघुवित्त संस्थाको अवधारणा नराम्रो हुँदै होइन, बास सञ्चालक समितिहरू गलत भएपछि भएको हो नि यो, होइन?
चलाउनेहरू कतिलाई भएन।
सञ्चालक समितिको नियतमाथि प्रश्न चिन्ह हो नि यो।
हजुर।
अनि अब त्यो सञ्चालक समितिले त्यो जीवी राई त बिचरा एउटा कार्यकर्ता मात्रै हो है, पैसा लगाएर त नेताले खाएको हो, नेताले खाएको राज्यको।
नेताहरूले खायो है।
त्यसै बेला मैले राष्ट्र ब्याङ्कलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कारण यही हो। राष्ट्र ब्याङ्कको कर्मचारी नि मिल्यो, ब्याङ्कको कर्मचारी पनि मिल्यो, सहकारीको सञ्चालक समिति पनि मिल्यो, अनि अर्थ मन्त्रालयको कर्मचारी पनि मिल्यो। यो कृषिको अनुदानमा र यो सहकारीमा पैसा दिने जति लगेको जति मान्छेलाई सहकारीलाई मात्रै काम गर्ने लान्छना लाउने होइन नि। त्यो राष्ट्र ब्याङ्कबाट सहकारीलाई पैसा कसले कसले दियो, कसको सिग्नेचर छ होइन, सबैलाई कारवाही हुनु पर्यो नि,
हजुर।
होइन र? तपाईँको मन्त्रालय यो कृषि अनुदानको पैसा कसले सिग्नेचर गरेर दिएको, त्यसलाई कारवाही हुनु पर्यो। त्यसले घुस खाएर दिएको छ, यो अनुदानमा छ नि, अरबौँ अरब रुपियाँ पैसा लिएर खाए।
हजुर।
यो गरिबी निवारण मन्त्रालयको त 29 अरब रुपियाँ पैसा खाए, त्यसको हिसाब किताब जनताले देखाउनु पर्दैन खै हो। त्यसो हुँदा हजुर अब यो समस्या मात्रै बताएँ मैले, अब समाधान चाहिँ के भन्दा नेपालका उद्यमशील युवा र अग्रजहरू, हिजो राजनीति गर्दै आउनुभएका अग्रजहरूसँग एउटा समन्वयको वातावरण बनाएर, पार्टी जुनसुकै होस्, समन्वयको बाटो बनाएर अग्रजको बुद्धि विवेकलाई सदुपयोग गरेर युवालाई पनि साथमा लिएर देशको राजनीतिलाई आमूल परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने भनाइराख्दै र सहकारीमा जम्मा गरेको पैसा पनि चाँडोभन्दा चाँडो फिर्ता पाउन्, चाँडोभन्दा चाँडो फिर्ता पाउन्।
हजुर।
यहाँ त अर्को कुरा आयो कि फेरि भन्ने मन लाग्यो कि सहकारी पीडित भएको मान्छेलाई फेरि एउटा नेता निस्किन्छ र त्यही सहकारी पीडित भएको मान्छेलाई पैसा उठाएर जुलुस गर्छ क्या है, अर्को अनि बोलाउँछ पनि जुलुसमा है।
हजुर। पीडामाथि थप पीडा।
अब अनि उता त्यो लघुवित्तको पनि त्यही, सबको पैसा मिना गरिदिनुपर्छ भनेर भन्यो, मिना हुन्छ भनेर लगाइदियो दुर्गा प्रसाईले र भए भरको मान्छेहरू आए, आफ्नो मिना भयो, अर्को छैन, सब छैन टाट। अब यस्ता यस्ता गद्दारहरू निस्के नेपालमा।
हजुर।
हेर्नुहोस्, सहकारीको पैसा कहिले मिना हुँदैन,
कहिले मिलाउन सकेन हैन?
बरु ब्याज मुना हुन सक्ला, लघुवित्तको नि मिना हुँदैन। राष्ट्र ब्याङ्कमा घर के धितो राखेर ल्याएको हुन्छ हजुर सञ्चालन समिति, त्यो हुँदैन मिना। उही राज्यले नै त्यहाँ अलग्ग कोष हुनु पर्यो, अलग्ग कोष भएर यति चाहिँ मिना गर्ने भनेर भन्न सक्छ, ब्याज मिना गरिदिनुपर्छ होइन।
हजुर। मिना भएको ठाउँमा सरकारले त्यसको क्षतिपूर्ति भरण गर्न पनि पर्ने अवस्था रहने भयो।
हो, ब्याज मिना गरिदिने, थप अर्को कर्जा दिने होइन, र उनीहरूलाई तालिम दिने, उद्यमशील बनाउने होइन, अनि उनीहरूले उत्पादन गरेको चिज आफूले खरिद गर्ने अनि विदेशमा बेचिदिने। युवा र अग्रजको बुद्धिलाई समन्वय गरेर अगाडि बढ्ने, राजनीतिमा त्यही, उत्पादनमा त्यही, कृषिमा त्यही होइन, यसरी ऊर्जामा त्यही, यो गर्दै हामी अगाडि बढ्यौँ भने साँच्चै देश एउटा अकल्पनीय विकासको मोडलमा जान्छ, होइन भने त जाँदैन। तपाईँ हामी सबैको दायित्व छ, तपाईँ हामी सबैको जिम्मेवारी छ। अझ मेरो भन्दा त हजुर मिडियाकर्मीहरूको धेरै ठुलो जिम्मेवारी भएको हुँदा लाग्नु होला र मलाई पनि केही अवसर दिनुभएकोमा यहाँलाई हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद।